Otish.com. Learn anywhere, anytime.
हिजो हामीले भ्याक्टर्स के हो, स्क्यालर्स के हो त्यसको बारेमा स्टडी गरेको थियौँ र भ्याक्टर मल्टिप्लिकेसन कसरी गरिन्छ त्यो हेरेको थियौँ। र आज हामी भ्याक्टरलाई कसरी एड गर्ने त, इन्ट्रान्समा भ्याक्टर एडिसन रिलेटेड प्रब्लम आयो भने कसरी त्यसलाई सल्भ गर्ने र भ्याक्टरको एडिसन कुन कुन प्रोसेसबाट गर्न सकिन्छ त्यो हेर्दै थियौँ। भ्याक्टर एडिसन र हामीले भ्याक्टर एडिसनको बारेमा हिजो कुरा गर्दाखेरि भ्याक्टर एडिसन गर्नको लागि हामीले triangle law of vector addition rule follow गर्न सकिन्छ भनेको थियौँ। ल त्यही आज हामी स्टडी गर्दैछौँ triangle law of vector addition. के हो त triangle law of vector addition र ट्रायङ्गल लबाट भ्याक्टर एड गर्दाखेरि कस्तो कस्तो रिजल्टहरू आउँछ त्यो स्टडी गर्दैछौँ। सबैभन्दा फर्स्ट हिजो हामीले के भनेको थियो त भन्दाखेरि एउटा भ्याक्टरलाई अर्को भ्याक्टरसँग एड गर्ने, एलाई बीसँग एड गर्ने र यहाँबाट आउने भनेको एन्सर भनेको रिजल्ट भ्याक्टर हो र जसलाई फिजिक्समा हामी के भन्थ्यौँ त रिजल्टेन्ट भन्छौँ। रिजल्टेन्ट निकाल्ने प्रोसेसलाई चाहिँ हामी भ्याक्टर एडिसन भन्छौँ र यो प्रोसेसलाई कम्पोजिसन अफ भ्याक्टर्स भनिन्छ पनि भनेर हामीले कुरा गरेको थियौँ। ल अब रिजल्टेन्ट कति हुन्छ, रिजल्टेन्टको म्याग्निच्युड कति हुन्छ, रिजल्टेन्टको डिरेक्सन कति हुन्छ त्यो स्टडी गरौँ। यसको लागि सबैभन्दा फर्स्ट यसको स्टेटमेन्ट हेरौँ। के भन्छ त यसले? यसले भन्ने कुरा एकदमै सिम्पल छ। यसले के भन्छ, कुनै पनि दुईटा भ्याक्टर ए र बीलाई एड गर्नु छ, triangle law of vector addition प्रोसेसबाट add गर्नु छ भने पहिला त्यसलाई टु साइड्स अफ the ट्रायङ्गलले represent गर्ने बट इन सेम अर्डर। यो चाहिँ सम्झिनु पर्यो है। पहिला जुन जुन भ्याक्टरलाई एड गर्नुपर्ने छ त्यसलाई कुन अर्डरमा राख्ने त सेम अर्डरमा राख्ने र जुन ट्रायङ्गलको रिमेनिङ थर्ड साइड हुन्छ इन अपोजिट अर्डर त्यसले चाहिँ के दिन्छ त रिजल्टेन्ट भ्याक्टर दिन्छ। That means if two vectors can be represented in magnitude and direction by two sides of a triangle in same order, then the remaining side of a triangle in opposite order gives magnitude and direction of resultant vector. ल यो स्टेटमेन्ट भयो। यो स्टेटमेन्ट हामीले नोट डाउन गर्न सकिन्छ। यो एकदमै इम्पोर्टेन्ट स्टेटमेन्ट हो, यसलाई सम्झिनु पर्यो। यहाँ सम्झिनु पर्ने कुरा जुन जुन भ्याक्टरलाई एड गर्नुपर्ने छ त्यसलाई राख्ने चाहिँ कुन अर्डरमा हो त सेम अर्डरमा हो। अर्डरको बारेमा हिजो हामीले प्रिभियस क्लासमा स्टडी गरेको थियौँ। के हो त अर्डर भन्दाखेरि भ्याक्टरलाई राख्दाखेरि भ्याक्टर एउटा भ्याक्टरको हेडसँग अर्को भ्याक्टरको टेल आयो, जस्तो यो भ्याक्टरको हेडसँग अर्को भ्याक्टरको टेल स्टार्ट हुन्छ, यो हेड भयो यो टेल स्टार्ट हुन्छ भने अपोजिट साइड नजिक आउँदाखेरि यसलाई चाहिँ सेम अर्डर भनिन्छ। तर एउटा भ्याक्टरको हेडमा अर्को भ्याक्टरको पनि हेड आयो और एउटा भ्याक्टरको टेलमा अर्को भ्याक्टरको पनि टेल आयो भने चाहिँ यो अर्डरलाई के भनिन्छ त अपोजिट अर्डर भनिन्छ। त्यसैले पहिला भ्याक्टरलाई सेम अर्डरमा राख्ने र रिजल्टेन्ट सधैँ कुन अर्डरमा आउँछ त अलवेज यो कुन अर्डरमा आउँछ अपोजिट अर्डरमा आउँछ। र यसरी हामीले भ्याक्टरलाई के गर्न सकिन्छ त एड गर्न सकिन्छ। ल अब यसलाई हामीले पिक्चरिकल स्टडी गर्दाखेरि पिक्चरको फर्ममा स्टडी गर्दाखेरि के गर्न सकिन्छ? ल सपोज यो भ्याक्टर के मानौँ त भन्दाखेरि ए भ्याक्टर मानौँ, ए भ्याक्टर। अब अर्को भ्याक्टर हामीलाई चाहियो कुन भ्याक्टर त बी भ्याक्टर, अर्को साइड अफ the ट्रायङ्गलले रिप्रेजेन्ट गर्ने। ट्रायङ्गल भन्ने बित्तिकै हामीले अब ट्रायङ्गुलर फर्ममा थ्री साइडेड पोलिगनको फर्ममा चेन्ज गर्नु पर्यो। ल अर्को भ्याक्टर, ल यो सपोज यसलाई के मानौँ त बी भ्याक्टर। यहाँ हेरौँ यो आफै सेम अर्डर भइसक्यो, यो ए को टेल भयो, यो ए को हेड भयो, यो बी को टेल भयो, यो बी को हेड भयो। That means यहाँ हेड र टेल नजिक आयो, यो अर्डर के भयो त सेम अर्डर भयो। अब बच्यो एउटा साइड अफ the triangle. यो जुन साइड बचेको छ यो साइडले चाहिँ के दिन्छ त? रिजल्टेन्ट भ्याक्टर दिन्छ। तर कुन अर्डरमा हुन्छ त? अपोजिट। That means be को हेड छ भने रिजल्टेन्टको पनि हेड आउनुपर्छ, ए को टेल छ भने रिजल्टेन्टको टेल आउनुपर्छ। भनेपछि अब यो साइड जुन बच्छ यसले चाहिँ के दिन्छ त? रिजल्टेन्ट भ्याक्टर दिन्छ भन्यो। यो ल सपोज यो दुईटाको एङ्गललाई हामी कति लेट गरौँ त? एक्टिङ एङ्गललाई थिटा लेट गरौँ। यो ललाई नि हामी के भन्छौँ? Triangle law of vector addition. यसलाई हामी triangle law of vector addition, two sides in same order, third side resultant in के हुन्छ त? अपोजिट अर्डर हुन्छ। ल यसलाई triangle law of vector addition भन्छ। अब रिजल्टेन्ट कति हुन्छ? यसको लागि हामी magnitude and direction of resultant calculate गरौँ। Triangle law and parallelogram law, अर्को ल भनेको प्यारालोग्राम ल हो, दुवैको रिजल्ट एउटै हुन्छ किनभने यो दुईटाले जोड्ने भनेको दुईटा भ्याक्टर मात्रै हो। त्यसैले ट्रायङ्गल लको रिजल्ट थाहा छ भने त्यही रिजल्ट हामीले प्यारालोग्राम ल अफ भ्याक्टर एडिसनमा पनि युज गर्न सकिन्छ। इन्ट्रान्समा ट्रायङ्गल ल प्यारालोग्राम ल भन्दैन, हामीले जुन प्रोसेस युज गरेर भए पनि हामीले एडिसन क्यालकुलेट गर्न चाहिँ सक्नुपर्छ। ल अब magnitude and direction of resultant vector निकालौँ। Magnitude and direction of resultant vector कति हुन्छ म्याग्निच्युड र कति हुन्छ त डिरेक्सन। ल अघिको जुन फिगर छ त्यही नै स्टडी गरौँ। ल सपोज यो भनेको ए भ्याक्टर भयो र यो भनेको कुन भ्याक्टर भयो त? बी भ्याक्टर भयो। दुईटाको एक्टिङ एङ्गललाई हामीले कति लेट गरौँ? थिटा लेट गरौँ र थर्ड साइड यसलाई चाहिँ हामीले के मानौँ त? रिजल्टेन्ट मानौँ, आर भ्याक्टर। ल यो ओ ट्रायङ्गलको नेमिङ गरौँ, यो ओ भयो, यो ए भयो र यो साइडलाई के लेट गरौँ त? बी लेट गरौँ। अब हामीले निकाल्नु पर्यो रिजल्टेन्ट। That means OB भन्ने साइडको म्याग्निच्युड कति हुन्छ, ओबी भन्नेको डिरेक्सन कति हुन्छ त्यो लेट गरौँ। ल ओबी को डिरेक्सनलाई हामीले के लेट गरौँ त भन्दाखेरि बिटा लेट गरौँ। डिरेक्सन भनेको एङ्गल भयो, that means OB को डिरेक्सन बिटा, हामीले बिटा क्यालकुलेट गर्नु पर्यो र ओबी को रिजल्टेन्ट भनेको आर, भेक्टर are होइन, आर कति हुन्छ त्यो क्यालकुलेट गर्नु पर्यो। त्यो क्यालकुलेट गर्नलाई यो ट्रायङ्गल OAB लाई सल्भ गर्नु पर्यो। त्यसैले के गरौँ, लेट OA side भनेको कति लेट गरौँ, भेक्टर ए लेट गरौँ। OB side भनेको कति लेट गरौँ, भेक्टर बी लेट गरौँ। एन्ड OB भनेको AB, यसलाई AB हो। ल OB भनेको चाहिँ कति लेट गरौँ त, रिजल्टेन्ट लेट गरौँ। थिटा यो angle between A vector and B vector भयो र बिटा जुन हामीले बिटा लेट गरेको छ, बिटा भनेको रिजल्टेन्टको एङ्गल भयो, angle of resultant, angle of resultant, or यसलाई हामी डिरेक्सन पनि भन्न सक्छौँ, डिरेक्सन पनि भन्न सक्छौँ। ल यो हामीले लेट गर्यौँ। अब हामीले यो निकाल्नु पर्यो। एकछिन यहाँ ध्यान दिउँ, यो ट्रायङ्गल OAB लाई सल्भ गर्नुपर्छ। यो सल्भ गर्नको लागि यो ट्रायङ्गल जुन छ नि, यो ट्रायङ्गल सल्भ गर्ने हामीले जुन जुन फर्मुला म्याथमेटिक्समा पढेको छ त्यो सबै राइट एङ्गल ट्रायङ्गलको लागि मात्रै पढेको छ। तर अहिले यो ट्रायङ्गल OAB भन्ने राइट एङ्गल ट्रायङ्गल छ त? छैन। भनेपछि हाम्रो फर्स्ट अब्जेक्टिभ रिजल्टेन्ट निकाल्नको लागि फर्स्ट अब्जेक्टिभ के भयो त, फर्स्ट टास्क चाहिँ के भयो त भन्दाखेरि यो ट्रायङ्गल OAB लाई राइट एङ्गल ट्रायङ्गलमा कन्भर्ट गर्नु पर्यो। त्यसको लागि रिजल्टेन्ट निकाल्नको लागि हामी के गर्छौँ, यो ट्रायङ्गल OB side निकाल्नु पर्यो। OB side चाहिँ राइट एङ्गल ट्रायङ्गलमा कन्भर्ट गर्न खोज्छौँ। अब यो साइडलाई एज it is छोडेर यहाँदेखि के गर्ने त, अब पर्पेन्डिकुलर ड्रप गर्ने, OA लाई के गर्ने, प्रोड्युस गर्ने र कुन पोइन्टमा मिट गराउने, सपोज यो एउटा सी पोइन्टमा मिट गर्ने, सच that triangle OBC चाहिँ अब के भयो त, राइट एङ्गल ट्रायङ्गल भयो। भनेपछि के गर्यौँ हामीले यहाँ, BC is drawn perpendicular to OA produced at के त C, such that triangle OCB is a right triangle.
यो कुन ट्रायंगल भयो त? Right triangle or right angle triangle भयो। भनेपछि अब यो OCB right angle triangle हो भने राइट एंगल ट्रायंगलमा त hypotenuse square is equal to perpendicular square plus base square गर्न सकिन्छ। That means h square is equal to p square plus b square use गर्न पाइन्छ। भनेपछि अब यो ट्रायंगलमा हामी के युज गर्छौँ? H square is equal to p square plus b square. यहाँ हाइपोटेन्युज भनेको OB भयो, h square, perpendicular भनेको BC square भयो, p square र बेस भनेको OC भयो। यो OC square गर्न सकिन्छ। ल अब हामी यसलाई h square is equal to p square plus b square use गरौँ। ल that is h भनेको OB, OB square is equal to perpendicular भनेको BC square, BC square plus base भनेको कति भयो त? OC square. OA मात्र बेस होइन, हामीले ट्रायंगल OBC हेर्दैछौँ। ट्रायंगल कुन हेर्दैछौँ? OBC। यहाँ ध्यान दिनु पर्यो, हामीले ट्रायंगल हेरेको भनेको यो OBC यो ट्रायंगल भयो। भनेपछि यो ट्रायंगलमा OC base हो, BC perpendicular हो र OB चाहिँ हाइपोटेन्युज भयो। भनेपछि h square is equal to p square plus b square यो युज गर्यौँ। H square is equal to p square plus b square. अब OB भनेको कति छ? रिजल्टेन्ट R भेक्टरको square is equal to BC हामीलाई थाहा छैन, BC जस्ताको त्यस्तै राख्यौँ, प्लस OC। यहाँ हेरौँ OC लाई के लेख्न मिल्छ? OA plus AC, OA plus AC भनेको OC, OA plus यसलाई के लेख्न मिल्छ? AC को होल स्क्वायर। और भेक्टरको स्क्वायर गऱ्यो भने स्केलरमा, सिम्पली स्केलरमा चेन्ज हुन्छ। यो कति भयो? R square is equal to BC square plus OA हामीलाई थाहा छ, यो A vector भयो, A vector plus कति भयो त? AC को होल स्क्वायर। यसलाई इक्वेसन के मानौँ त? 1। ल हाम्रो रिजल्टेन्ट कति हो त भन्दाखेरि R हामीलाई चाहिएको, R को भ्याल्यु लगभग आइसक्यो। R भनेको BC square plus A vector plus AC को होल स्क्वायर भयो। अब निकाल्नु पर्ने त हामीले R हो। यसको लागि पहिला BC र के निकाल्नु त? AC। ल खोजौँ BC कहाँ छ? BC यहाँ छ, AC यहाँ छ। BC AC, BC AC कुन ट्रायंगलमा रहेछ? ACB भन्ने यो स्मल राइट एंगल ट्रायंगलमा रहेछ। भनेपछि अब हामीले यो स्मल राइट एंगल ट्रायंगललाई कन्सिडर गर्नु पर्यो। यो इक्वेसन 1 लाई सम्झ्यौँ। अब के गर्नु पर्यो त भन्दाखेरि स्मल राइट एंगल ट्रायंगललाई हामीले सम्झिने। ल from right triangle, right triangle कुन सम्झिने? ACB सम्झिने। ACB यहाँ हेरौँ, यो ACB मा हामीले यो एंगल थीटा नोन छ, यो AB भन्ने साइड B नोन छ। पहिला BC निकाल्नु पर्यो। के निकाल्नु पर्यो? BC। यो BC के हो त खोजौँ। BC भनेको एंगलको बेस एंगलको अपोजिट साइड भनेको परपेन्डिकुलर, परपेन्डिकुलर निकाल्नु छ, हाइपोटेन्युज नोन छ भनेपछि कुन थीटा युज गर्नु पर्यो? साइन थीटा युज गर्नु पर्यो। भनेपछि BC निकाल्नलाई हामीले कुन थीटा चाहिने रहेछ? Sine theta. ल अब साइन थीटा युज गरौँ। Sine theta is equal to sine भनेको त परपेन्डिकुलर बाई हाइपोटेन्युज, परपेन्डिकुलर कति? BC, hypotenuse कति? AB। ल देयरफोर BC भनेको कति रहेछ त भन्दाखेरि AB sine theta रहेछ। AB भनेको कति हो? B vector. भनेपछि यसलाई सिम्पली के लेख्न मिल्छ? B vector sine theta. ल BC को भ्याल्यु हामीले क्यालकुलेट गर्यौं, BC भनेको B vector sine theta रहेछ। अब के चाहियो हामीलाई? AC, अर्को AC चाहियो। AC भनेको बेस, बेस निकाल्नलाई सिमिलरली बेस निकाल्न कुन थीटा लिने? कस थीटा, किनभने कस थीटा भनेको परपेन्डिकुलर बेस बाई हाइपोटेन्युज भयो। भनेपछि बेस कति? AC, hypotenuse कति त? AB। Therefore AC भनेको कति भयो त भन्दाखेरि AB cos theta, AB भनेको त B vector, भनेपछि यो कति भयो? B vector cos theta. र हामीलाई AC र BC को भ्यालु चाहिएको थियो, BC र AC हामीले क्यालकुलेट गर्यौं। यो B vector sine theta, यो B vector cos theta हुने रहेछ। अब के गरौँ? यो दुईटै भ्यालुलाई लगेर इक्वेसन 1 मा सब्स्टिट्युट गरौँ। यो पनि लगेर यहाँ पुट गरिदिउँ, यो पनि लगेर यहाँ पुट गरौँ। भनेपछि फ्रम 1 हामीले लेख्न सकिन्छ, फ्रम 1 यो इक्वेसनबाट हेरौँ, r square is equal to BC, BC भनेको कति हो? B vector sine theta को whole square plus A vector plus AC को भ्याल्यु कति हो? बी भेक्टर cos theta को होल स्क्वायर। हामीले यो दुईटै भ्याल्यु लगेर यहाँ 1 मा लगेर राख्थ्यौँ। अब के आउँछ? यसलाई कन्टिन्यू गरौँ। अब के आउँछ? अब यसलाई एक्सपान्ड गरौँ। और आर स्क्वायर त आर स्क्वायरै छँदैछ, is equal to B vector sine square theta, B square sine square theta भयो, प्लस यो ए प्लस बी होल स्क्वायरको फर्मुलामा चेन्ज गर्दाखेरि A square plus 2ab cos theta plus B square cos square theta. A square plus 2ab plus b square, a plus b whole square अथवा x plus y whole square, x square plus 2xy plus y square को फर्मुला हामीले यहाँ युज गर्यौँ। और r square is equal to यो a square लाई एज it is लेखौँ, प्लस यहाँ हेरौँ यो एक्सप्रेसनलाई अलिक ध्यान दिउँ, यो एक्सप्रेसन र यो एक्सप्रेसनलाई यहाँ स्टडी गरौँ त। B square sine square theta, B square cos square theta भनेपछि यहाँबाट के कमन तान्न मिल्छ? बी स्क्वायर कमन तान्न मिल्छ। भनेपछि कति आउँछ? Sine square theta plus cos square theta plus यो 2ab cos theta त जस्ताको त्यस्तै 2ab cos theta as it is लेखिदिउँ। और r square is equal to a square plus b square, sine square theta plus cos square theta is 1 हामीलाई थाहा छ, प्लस 2ab कति भयो? Cos theta. भनेपछि यहाँबाट रिजल्टेन्ट क्यालकुलेट भयो। आर कति रहेछ त? Root under a square plus b square plus 2ab cos theta. यो फर्मुलालाई नबिर्स्यौँ। यो फर्मुला हामीलाई entrance as well as class 11 र क्लास 12 दुवैमा इम्पोर्टेन्ट छ। भनेपछि दुईटा भ्याक्टर जोड्दाखेरि ए र बी जोड्दाखेरि ए प्लस बी आउँदैन रहेछ, कति आउने रहेछ? Root under a square plus b square plus 2ab cos theta. त्यही भएर मैले प्रिभियस क्लासमा पनि भनेको थिएँ 2 प्लस 2 सधैँ 4 नहुन सक्छ है। किन त भन्दाखेरि यहाँ हेरौँ, रिजल्टेन्ट गर्दाखेरि एङ्गलको पनि इफेक्ट छ, एङ्गलले पनि रिजल्टेन्ट अर एडिसनमा इफेक्ट गर्छ। अब कसरी इफेक्ट गर्छ त्यो स्पेसल केसेसमा हामी हेरिहाल्छौँ। तर रिजल्टेन्ट कति रहेछ? Root under a square plus b square plus 2ab cos theta रहेछ। अब के निकालौँ? डिरेक्सन। यो बिटा कति हो त क्यालकुलेट गरौँ। ल अब डिरेक्सन अफ रिजल्टेन्ट हामी क्यालकुलेट गरौँ। यो सम्झिराखौँ। डिरेक्सन अफ रिजल्टेन्ट, रिजल्टेन्टको डिरेक्सन कति हुन्छ त भन्दाखेरि बिटा निकाल्नु पर्यो, that is tan beta. Direction भनेको त्यो स्लोप क्यालकुलेट गर्छौँ, स्लोप भनेको टेन थिटा हो और अहिले हामीले यहाँ बिटा निकाल्नु पर्ने छ। त्यही भएर टेन बिटा भनेको पर्पेन्डिकुलर, पर्पेन्डिकुलर कति छ? बिसी, बेस कति छ? OC. और tan beta is equal to BC भनेको अघि हामीले निकालेको थियो प्रिभियसमा, सम्झ्यौँ। बिसी कति हो? B sine theta upon OC भनेको A plus B cos theta. यो ए छ, एसी भनेको ए बी कस थिटा थियो। ल यति हुन्छ डिरेक्सन र यो रहेछ डिरेक्सन। और यसलाई हामीले simply or beta is equal to कति लेख्न पाइन्छ? Tan inverse B sine theta upon A plus B cos theta. र यो रहेछ डिरेक्सन। डिरेक्सन यो एक्सप्रेसन सम्झ्यौँ, कहिलेकाहीँ एक्सप्रेसन नै सोध्न सक्छ। B tan inverse B sine theta upon A plus B cos theta. अब हामीलाई इन्ट्रान्समा ए र बी सबै दिएको हुन्छ, थिटा पनि दिएको हुन्छ भनेपछि यहाँ युज गरेर हामीले बिटा निकाल्न सकिन्छ। भनेपछि यसरी हामीले भ्याक्टरलाई एड गर्न सकिन्छ र यो भयो भ्याक्टर एडिसनको कुरो भयो। यसलाई थोरै मैले यो सम्झ्यो, tan inverse B sine theta upon A plus B cos theta. अब यसलाई थोरै फेरि समराइज गर्दाखेरि के बुझ्यो त भन्दाखेरि दुईटा भ्याक्टर, यो ए भ्याक्टर छ, यो बी भ्याक्टर छ, सेम अर्डर। अब बच्यो यो अपोजिट अर्डरमा यसले के दिन्छ त? रिजल्टेन्ट दिन्छ। दुईटा भ्याक्टरको एङ्गल, एक्टिङ एङ्गल हामीले कति लेट गर्यौँ? थिटा, र रिजल्टेन्टको एङ्गललाई कति लेट गर्ने त? बिटा। सम्झ्यौँ, म्याग्निच्युड अफ रिजल्टेन्ट कति हुन्छ भन्दाखेरि R is equal to root under A square plus B square plus 2ab cos theta. र डिरेक्सन अफ रिजल्टेन्ट कति हुन्छ भन्दाखेरि beta is equal to tan inverse, यहाँ जे छ त्यही है, B sine theta upon A plus B cos theta.
यहाँ ए थियो भने यता बी, यता ए थियो भने A sine theta upon B plus A cos theta लेख्न सकिन्छ। ल यो भयो म्याग्निच्युड एन्ड डिरेक्सन। यो चाहिँ एकदमै इम्पोर्टेन्ट, यो त सम्झिनै पर्छ, यो नभई हुँदै हुँदैन, तर यो पनि इम्पोर्टेन्ट छ, यसलाई चाहिँ ध्यान दिउँ, यो चाहिँ हामीले युज पनि धेरैतिर गर्नुपर्छ। ल यो भयो भेक्टर एडिसन गर्ने प्रोसेस। भेक्टर एडिसन गर्दाखेरि यति हुन्छ एडिसन भन्ने सम्झिनु पर्यो। अब यसको स्पेसल केसेस हेरौँ, एङ्गलले कसरी एडिसनमा इफेक्ट गर्छ त। स्पेसल केसेसलाई ध्यान दिउँ। सबैभन्दा फर्स्ट यो इन्ट्रान्समा यो स्पेसल केसेस एकदमै इम्पोर्टेन्ट छ, नाम नै स्पेसल छ, त्यसैले इन्ट्रान्समा जानुभन्दा पहिला हामीले यसलाई एकचोटि ध्यान दिएर हेऱ्यौँ भने हामीलाई मार्क्स सेक्युर गर्नलाई धेरै सजिलो हुन्छ। त्यसैले माइन्ड it, यो हामीले सम्झिनै पर्छ। स्पेसल केसेसमा सबैभन्दा फर्स्ट यसलाई ध्यान दिउँ, एक्सप्रेसनलाई ध्यान दिउँ। ल यो एक्सप्रेसनमा रिजल्टेन्टको म्याग्निच्युड हामीले निकालेको थियो कति अरे, root under A square plus B square plus 2AB cos theta. यहाँ हेरौँ, जब थिटा बढ्छ, यहाँ ध्यान दिउँ है, जब थिटा बढ्छ कस थिटा घट्छ। कसरी सम्भव छ, कसरी पोसिबल होला यो? जस्तो हेरौँ, कस 0 भनेको कति हो, 1। कस 0 सम्झ्यौँ है, कस 0 कति, 1। तर कस 90 कति हो, 0। हेरौँ त, जब थिटा 0 देखि 90 भयो नि, कसको भ्यालु के हुने रहेछ त, घट्ने रहेछ। त्यही भएर जब थिटा बढ्छ कस थिटा के हुन्छ त, घट्छ। जब कस थिटा घट्छ रिजल्टेन्ट पनि के हुन्छ त, घट्छ। किनभने यो त एडिसन छ नि त, यो क्वान्टिटी घट्ने बित्तिकै त यो पनि घट्यो। त्यसैले के थाहा भयो त स्पेसल केसेस नम्बर 1 मा यो सम्झ्यो है, एज थिटा इन्क्रिजेस, थिटा बढ्यो भने cos theta decreases and hence resultant also decreases. त्यसले सम्झिनु पर्यो, जति थिटा बढ्दै जान्छ कस थिटा घट्छ, रिजल्टेन्ट सधैँ घट्छ। बुझ्यो कुरा? एक्जाम्पल यहाँ हेर है, एक्जाम्पल जस्तो ए प्लस बीलाई एड गर्यो, के भयो, ए प्लस बीलाई एड गर्यो, ल यो दुईटालाई एड गर्दा कति आयो रिजल्टेन्ट, R1 vector. कति डिग्रीमा एड गर्यो त भन्दाखेरि ल suppose theta is equal to 30 डिग्रीमा एड गर्यो, फेरि त्यही ए प्लस बीलाई एड गर्यो, यसको रिजल्टेन्ट कति आयो, R2 आयो। कति डिग्रीमा, at theta is equal to कति डिग्रीमा, 60 डिग्री। यहाँ हेरौँ, ए र बीलाई एड गर्दा 30 डिग्रीमा R1 आयो, ए र बीलाई एड गर्दा 60 डिग्रीमा कति आयो त, R2 आयो। अब इन्ट्रान्समा सोध्छ R1 र R2 मा कुन ठुलो, कुन इक्वल, कुन के होला भनेर सोध्छ। हामीले के सम्झिने, जति थिटा बढ्यो रिजल्टेन्ट के हुन्छ त, घट्छ। त्यसैले थिटा बढ्नु भनेको 30 देखि 60 हुँदा रिजल्टेन्ट घट्छ भनेपछि देयरफोर यहाँबाट के थाहा भयो, R1 को म्याग्निच्युड रिजल्टेन्टको म्याग्निच्युड मात्रै हेर्दैछौँ, ग्रेटर देन कति हुन्छ त, R2 हुन्छ, R2 हुन्छ। That means R1 र R2 मा कुन ठुलो हुन्छ, R1 is greater than R2। हामीले म्याग्निच्युडको कुरा गर्छौँ भनेपछि यो कुरा सम्झिनु पर्यो, जति थिटा बढ्छ रिजल्टेन्ट के हुने रहेछ त, घट्ने रहेछ। ल बुझ्यो यो स्पेसल केसेस नम्बर 1 भयो। ल special case number 2, if two vectors are parallel, parallel भनेको थिटा कति डिग्री छ त, 0 डिग्री छ अरे। र थिटा 0 डिग्री छ भने अब रिजल्टेन्टको म्याग्निच्युड कति होला, म्याग्निच्युड है, अहिले हामीले म्याग्निच्युडको कुरा गर्दैछौँ, कति हुन्छ भन्दाखेरि R is equal to root under A square plus B square plus 2AB cos 0 or resultant is equal to root under A square plus B square plus 2AB cos 0 भनेको कति भयो, 1, since cos 0 is 1, or R is equal to यहाँ हेरौँ A square plus B square plus 2AB भनेको कति भयो, root under A plus B को होल स्क्वायर। ल यो क्यान्सल भयो, therefore R कति आयो त भन्दाखेरि A plus B। ल दुईटा भेक्टर प्यारलल छ भने A र B लाई डाइरेक्टली एड गर्दा जति आउँछ रिजल्टेन्ट पनि त्यति नै आउनुपर्छ। A र B लाई एड गर्दा जति आउँछ रिजल्टेन्ट पनि के आउनुपर्छ त, त्यति नै आउनुपर्छ। यसको लागि एउटा सिम्पल एक्जाम्पल हामीले स्टडी गर्न सकिन्छ। यहाँ हेरौँ है त, स्पेसल केसेस हेर्दै थियौँ। Special cases एकचोटि ध्यान दिउँ, एउटा इक्जाम्पल यसको लागि यहाँ हेरौँ। र एउटा ब्लक छ अरे, यो ब्लकलाई मैले यहाँबाट कति न्युटन फोर्स, 2 न्युटन, र फेरि यहाँबाट कति न्युटन फोर्स, 2 न्युटन फोर्स दिएँ। हेरौँ दुईटा फोर्स के छ, प्यारलल 0 डिग्री छ। भनेपछि यसको इफेक्ट चाहिँ अब नेट फोर्स कति लागेको छ भनेर खोज्दाखेरि नेट फोर्स हामीले के निकाल्दैछौँ, नेट फोर्स कति छ हेर्दाखेरि 2 प्लस 2 एड गर्न मिल्छ भन्यो नि त। भनेपछि 2 प्लस 2 कति हुने रहेछ त भन्दाखेरि अब टोटल कति न्युटनको फोर्स लाग्ने रहेछ त, 4 न्युटन। भनेपछि यतिखेर 2 प्लस 2 is equal to कति भयो त, 4 भयो। 2 प्लस 2 is equal to कति न्युटन भयो त, 4 न्युटन भयो। ल अरू हामी अर्को क्लासमा स्टडी गरौँला।